माननीय हर्क साम्पाङज्यूको त्यत्रो ठुलो आरिस लाग्छ भने हुम्लामा गएर त्यहाँ पुल बनाइदेऊ न त तिमीहरू, हैन? तिमीहरूलाई गर्नु त केही पनि छैन, तिमीहरूलाई विरोधै गर्ने हो क्या। विरोध गर्नको लागि केही चाहिँदैन, भुगिदियो भने पुग्छ। आज पुल कहाँ बन्यो भन्ने ठुलो प्रश्न नै होइन क्या। आज जुन ठाउँमा पुल बन्दैछ त्यहाँका जनताहरू खुसी छन् कि छैनन् भन्ने सबैभन्दा ठुलो प्रश्न हो क्या। हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। नेपाली समाजमा गलत सोच भएका मिडिया, गलत सोच भएका व्यक्ति र गलत सोच भएका संस्थाहरूले हाम्रो नेपाली समाज भाँडिराखेको छ जस्तो फिल हुन्छ मलाई कहिलेकाहीँ। किन भन्नुहुन्छ भने हिजो मात्रै एउटा प्रक्षेपण भन्ने दैनिक पत्रिकाले के लेखेछ भन्नुहुन्छ भने हर्क साम्पाङले झुक्क्याए महाकाली भनेर घट्टे खोलामा पुल शिलान्यास भनेर लेखेछ। यसको केही छिन पछाडि हाम्रो देशको पूर्व सचिव भीम उपाध्याय भन्ने झुसेले के लेखेछ भने सम्भव नै नभएको महाकाली नदीमा झुलुङ्गे पुल बनाउँछु भन्दै विदेशबाट कति चन्दा उठ्यो, कसले जानकारी दिने, कसले कति खर्च कहाँ कहाँ भयो, पारदर्शिता चाहिएन कि खोलामा पुल बनाएर करोडौं चन्दालाई वनभोज भनेर पचाउने भनेर लेखेछ, हैन? अब यस्तो सोच भएका मान्छेहरूलाई तपाईहरुले के भन्नुहुन्छ क्या? तपाईहरु आफै भन्नुहोस्, यिनीहरूले हाम्रो समाज चाहिँ कस्तो बनाउने सोच राखेको होला नि त। आज यहाँनिर यो भीम उपाध्याय र यो राष्ट्रिय दैनिकले जे कुरा यहाँनिर लेखेको छ यसलाई यसरी पनि लेख्न सकिन्थ्यो क्या। दार्चुला जिल्लामा 14वटा तुइनहरू छ, 14वटा तुइन मध्ये एउटा तुइन भए पनि विस्थापित गर्छु भनेर हर्क साम्पाङको टिमले आज घट्टे खोलामा झुलुङ्गे पुलको शिलान्यास गर्यो भनेर पनि लेख्न सकिन्थ्यो क्या। अझ यसरी पनि लेख्न सकिन्थ्यो यसलाई, हर्क साम्पाङले जे कुरा बोलेको थिए आज त्यो कुरा पुरा गर्दै दार्चुलामा झुलुङ्गे पुलको शिलान्यास गरे भनेर पनि लेख्न सकिन्थ्यो क्या। तर यहाँ त के छ भने आफूलाई मन नपरेको मान्छेहरूलाई जसरी पनि विरोधै गर्ने, जसरी पनि लडाउन खोज्ने, जसरी पनि खुट्टा तान्न खोज्ने, जसरी पनि भ्रम छोडेर जनताहरूमा बदनाम गर्न खोज्ने प्रवृत्ति जुन छ त्यो प्रवृत्ति यहाँ पनि देखियो। सबैभन्दा ठुलो प्रश्न के हो भने जुन ठाउँमा पुल बन्दैछ त्यो ठाउँका जनताहरूलाई राहत हुन्छ कि हुँदैन भन्ने ठुलो प्रश्न हो क्या। जस्तो कि तपाईँले हिजो मात्रै एउटा भिडियो क्लिप भाइरल भइराखेको छ, हैन? घट्टेखोला नजिकका वासीहरूले त्यहाँनिर माननीय हर्क साम्पाङज्यूलाई आफ्नो दुःख पीडाहरू सुनाउँदै गर्दाखेरि हर्क साम्पाङ धरधरी रोइराखेको भिडियो भाइरल भइराखेको छ, हैन? त्यहाँका मान्छेहरूको वास्तविक पीडा कस्तो रहेछ भन्ने कुरा त यो भीम उपाध्याय झुसेलाई कसरी थाहा हुन्छ भने क्या। मैले भने नि, जुन जुन मान्छेले हिजोको त्यो भिडियो क्लिप हेर्छ त्यो मान्छेसँग अलिकति पनि हृदय छ, अलिकति पनि सेन्स छ भने त्यो मान्छेले यो पुलको विरोध गर्न सक्दैन क्या, गर्नै सक्दैन, हैन? त्यहाँनिर तपाईँको त्यो एकजना आमाले जसरी आफ्नो पीडा त्यहाँनिर राख्नु भएको छ त्यो सुन्दाखेरि नरुने मान्छे कोही पनि छैन होला क्या। अलिकति हृदय हुने मान्छे, अलिकति चाहिँ भावना भएको मान्छे हुन्छ क्या, हैन? त्यस कारणले मैले भन्न खोजेको कुरा के हो भने हामीले विरोधकै लागि विरोध गरेर मात्र पुग्दैन क्या। देश बनाउने सवालमा होमा हो मिलाउनै पर्छ क्या। जस्तो कि तपाईँहरू आफै सोच्नुहोस् क्या, एउटा बच्चा तुइनमा झुन्डेर स्कुल जाँदै गरेको त्यो एउटा भिडियो क्लिप जुन छ त्यो भिडियो क्लिप देखेर एउटा मान्छेले चाहिँ पुल बनाउँछु भनेर जसरी अभियान थालेर त्यहाँ पुल बन्दैछ, हैन? आज जसलाई त्यो कुरा चाहिँ पचेको छैन, जसलाई चाहिँ त्यो हैन महाकाली नदीमै पुल बन्नुपर्छ भन्ने भावना जसलाई लागेको छ, जसलाई सोचेको छ, ती मान्छेहरूले पनि एउटा पुल बनाइदिए भयो नि त। अझै 13वटा तुइनहरू त बाँकी छ, विस्थापित हुन बाँकी छ। मैले हिजो अस्ति मात्रै देख्दै थिएँ, दार्चुलामा पुल बन्ने भएपछि हुम्लावासीहरूले पनि एउटा भिडियो क्लिप हालेको थियो। दार्चुलावासीको पीडा त हर्क साम्पाङज्यूले सुन्यो, तर हुम्लावासीको पीडा कसले सुनिदिने भनेर एउटा तुइनको भिडियो हालेर चाहिँ एउटा व्यक्तिले पोस्ट गरेको देखेँ मैले, बोलेको देखेँ मैले। माननीय हर्क साम्पाङज्यूको त्यत्रो ठुलो आरिस लाग्छ भने हुम्लामा गएर त्यहाँ पुल बनाइदेऊ न त तिमीहरू, हैन? तिमीहरूलाई गर्नु त केही पनि छैन, तिमीहरूलाई विरोधै गर्ने हो क्या।
विरोध गर्नको लागि केही चाहिँदैन, भुकिदियो भने पुग्छ। आज मैले के देखिरहेको छु भने जुन मान्छेले एक पटक पनि श्रमदान गरेको छैन, हैन, यो अभियानलाई एक रुपियाँ पनि सहयोग, आर्थिक सहयोग पनि गरेको छैन, नैतिक सहयोग पनि गरेको छैन, भौतिक सहयोग पनि गरेको छैन, कुनै पनि प्रकारको सहयोग गरेको छैन, आज त्यही मान्छेले सबैभन्दा बढी भुकिरहेको देख्छु क्या म चाहिँ। त्यो भुक्नुभन्दा कमसेकम गएर एउटा दुईटा ढुङ्गा मात्रै बोक्यो भने पनि कति राहत हुन्थ्यो होला त त्यहाँनिर। विरोध मात्रै गरेर देश कहीँ पुग्दैन, हैन? विरोध गर्न छोड्नुहोस्। मैले त अझ के पनि भनेको छु भने तपाईँहरूले सहयोग पनि गर्नु पर्दैन क्या। तपाईँहरूले चाहिँ त्यो श्रमदान अभियानमा जानै पर्छ भन्यो भने चाहिँ नजानुहोस् बरु, तर यार गरिराखेको कामलाई चाहिँ एप्रिसिएट गरिदिनुहोस्, हैन? एप्रिसिएट पनि गर्न सक्नुहुन्न भने नगर्नुहोस् त्यो पनि, तर यसरी भुकी चाहिँ नदिनुहोस् प्लिज। मैले भन्ने गरेको कुरा यही हो। हेर्नुहोस्, साँच्चै म तपाईँहरूलाई एउटा कुरा भन्छु, भीम उपाध्यायले यो देशको लागि के गरेको छ त? धेरै गरे भए जागिरे जीवनमा अलिअलि घुस खाएको होला बरु, हैन? त्योभन्दा माथि उसले केही पनि गरेको छैन क्या। उसले यही गाजा तानेर बेला बेलामा हुने नहुने स्ट्याटस लेख्नुभन्दा बाहेक केही पनि गरेको छैन नेपाली समाजको लागि। तर उही व्यक्ति आज सबैभन्दा बढी विरोध गरिराखेको छ क्या। मलाई चाहिँ भीम उपाध्याय भन्ने मान्छे यही भएर पनि मन नपर्या हो क्या। कमसे कम दार्चुलामा एउटा झुलुङ्गे पुल बन्दैछ, 14वटा तुइनहरू थियो, एउटा तुइन विस्थापित हुँदैछ, यो कुरा यहाँ किन नराखेको भने क्या, यति कुरा पनि किन नबुझ्या भने क्या, हैन? आज पुल कहाँ बन्यो भन्ने ठुलो प्रश्न नै होइन क्या। आज जुन ठाउँमा पुल बन्दैछ त्यहाँका जनताहरू खुसी छन् कि छैनन् भन्ने सबैभन्दा ठुलो प्रश्न हो क्या। त्यो खोलामा पुल नभएकै कारणले कति मान्छेहरूले असुविधा झेल्नु परेको छ भन्ने कुरा किन नबुझ्या क्या। हर्क साम्पाङले व्यक्तिगत स्वार्थका लागि त्यो गरेको हो र भने क्या। मैले हिजो एउटा बुढी माउले बोले, भद्रकुमारी घले कि के भन्ने मान्छेले बोले पनि सुने, पूर्वमा के सबै चिज पुगिसक्या भएर हर्क साम्पाङ पुल बनाउन दार्चुला पुग्या हो र स्टन्टको लागि गरे भने? अरे बे, हर्क साम्पाङले स्टन्ट नै गरेका छन्, ल ठिक छ गरेका छन्, तिमी पनि गरिदेऊ न त स्टन्ट एउटा, हैन? जस्तो दयनीय अवस्था दार्चुलामा देखियो त्यो अवस्था त अरू ठाउँ देखिएन नि त, हैन? हर्क साम्पाङले एउटा सानो बालिका तुइनमा झुन्डिएर त्यत्रो जोखिमपूर्ण यात्रा गरेको देखिसकेपछि उनले बोलेको कुरा पुरा गर्न लाउन् क्या। किन त्यसरी नबुझ्या भने क्या। अहिले पछिल्लो समय त मान्छेहरूलाई हेर्नुहोस् के छ भने भाइरल हुनुको लागि जे पनि बोल्ने प्रवृत्ति आयो क्या। प्लिज त्यसो नगरिदिनुहोस् न, हैन? सक्नुहुन्छ भने सहयोग गरिदिनुहोस्, सक्नुहुन्न भने चुप्प लागेर बसिदिनुहोस् भन्न चाहन्छु क्या म चाहिँ। दर्शकबिन हजुरहरूलाई यो भीम उपाध्यायको र यो प्रक्षेपण भन्ने राष्ट्रिय दैनिकको यो लेखाइ कस्तो लागेको छ कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you for watching.